सक्रिय राजनीतिमा फर्किने चर्चाका माझ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमणमा जाँदै भ्रमण टोलीमा एमालेका नेता समेत सहभागी। भूमि सम्बन्धी विधेयकमा सत्तारुढ नेपाली कंग्रेसको फरक मत, केही प्रावधानमा संशोधन गर्नुपर्ने निष्कर्ष। झण्डै 3 वर्षपछि गठित संक्रमणकालीन न्याय सम्बन्धी दुईवटा आयोगको काम शुरु, द्वन्द्व पीडितको असन्तुष्टीका कारण आयोग प्रभावकारी हुनेमा आशंका। युक्रेनी ड्रोन आक्रमण भएपछि रुसको मस्को विमानस्थलमा उडान अवरुद्ध। र प्रधानमन्त्री कप एनभीए राष्ट्रिय भलिबल प्रतियोगितामा महिलातर्फ न्यु डायमण्ड र नेपाल पुलिसको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सक्रिय राजनीतिमा फर्किने चर्चाका माझ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेका केही नेतासहित उत्तरी छिमेकी चीनको भ्रमणमा जाने हुनुभएको छ। चिनिया कम्युनिस्ट पार्टी र चिनिया सरकारको मैत्रीपूर्ण निमन्त्रणामा पूर्व राष्ट्रपति भण्डारी भोलि चीन जान लाग्नु भएको हो। एमालेका सचिव एवं विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, स्थायी कमिटी सदस्य कर्ण थापा, सांसद देवी भट्टचन सहितको टोली भोलि साँझ चीन जाने तय भएको छ। भ्रमणका क्रममा भण्डारीले द्विपक्षीय राजनैतिक भेटघाट र संवादमा सहभागिता जनाउने बताइएको छ। भ्रमणको तालिका भने सार्वजनिक गरिएको छैन। पूर्व राष्ट्रपति भण्डारी सहितको टोली जेठ 19 गते स्वदेश फर्कने एमाले सचिव महासेठले जानकारी दिनुभयो। एमालेका पदाधिकारी तहका नेतासहित भण्डारी राष्ट्रपतिको कार्यकाल सकिएपछि पहिलो पटक विदेश भ्रमणमा जान लाग्नु भएको हो। पार्टी राजनीतिमा फर्कने तयारी गरेकी भण्डारीको चीन भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। भ्रमण टोलीमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको सहमतिपछि पूर्व राष्ट्रपति भण्डारी उत्तरी छिमेक चीनको भ्रमणमा जाने तय भएको हो।
सत्तारुढ नेपाली कंग्रेसले प्रतिनिधि सभामा अघि बढेको भूमि सम्बन्धी विधेयकका प्रस्तावित केही बुँदामा संशोधन गर्नुपर्ने निष्कर्ष निकालेको छ। अव्यवस्थित बसोबास, भूमिहीन सुकुम्बासी र दलितको विषय समाधान गर्न तथा जग्गा व्यवसायको सन्दर्भमा प्रस्तावित बुँदामा संशोधन गर्नुपर्ने कंग्रेसको धारणा छ। सो पार्टीको संसदीय दलको बैठकले भूमि सम्बन्धी विधेयकमा संशोधन गर्नुपर्ने निर्णय गरेको कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले बताउनुभयो। विधेयकमा केही समय भएकाले संशोधन गर्नुपर्ने घिमिरेको भनाइ छ।
अब त्यसमा चाहिँ कतिपय ठाउँमा वन बुट्यान भनेर लेखिया छ, कतिपय ठाउँमा तपाईलाई चाहिँ हाट बजार भनेर लेखिया छ, बिरहको महलमा यस्ता थुप्रै समस्याहरू रहेछन्। र त्यसलाई चाहिँ के छ भनेदेखि कानुनी पाटो फुकाउनको लागि त्यस्तो लेखिएको तर हाल त्यसमा बसोबास भएको वा खाली रहेको जग्गामा पनि भूमिहीन सुकुम्बासीलाई पनि बसाउन सकिने, दलित सुकुम्बासीलाई पनि बसाउन सकिने र त्यसमा चाहिँ आमोद कमोद गरी 10 वर्षदेखि अथवा 2066 सालभन्दा अगाडि बसोबास गरिरहेकाहरूलाई उनीहरूको नाउँमा लाल पूर्जा चाहिँ वितरण गर्ने हिसाबले चाहिँ त्यो व्यवस्था गर्नको लागि यो ऐन आएको हो। र त्यो ऐनमा केही बुँदाहरूमा चाहिँ हामीले संशोधन गर्नुपर्ने कुराहरू देख्यौँ र त्यो संशोधन गरेर जाने कुरा चाहिँ आजको बैठकबाट निर्णय भएको छ।
नेपाली कंग्रेसले जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले प्रचलित कानून बमोजिम जग्गा खरिद गर्न सक्ने तथा बिक्री वितरण गर्न नसक्ने व्यवस्थालाई समेत संशोधन गर्नुपर्ने बताएको छ। त्यसबारे जानकारी दिँदै कंग्रेसका प्रमुख सचेतक घिमिरेले भन्नुभयो,
रियल इस्टेट प्रयोजनको लागि अर्थात् चाहिँ जग्गा विकासका लागि हदबन्दी भन्दा बढ्ता जग्गा लिन पाइने भनेर आठौं संशोधनले व्यवस्था गर्यो। त्यो ऐनले के व्यवस्था गरेनछ भने बिक्री वितरण पनि गर्न पाउने भन्ने व्यवस्था गरेनछ। अब त्यो अनुसार रियल इस्टेटवालाहरूले जग्गा किने, जग्गाको डेभलप पनि गरे, तर बेच्न पाएन। त्यसले गर्दा त्यसलाई संशोधन गर्ने त्यो पनि एउटा उद्योग हो, व्यवसाय हो। त्यो व्यवसायलाई सुचारू गर्नको लागि त्यो भूमि सम्बन्धी ऐनमा चाहिँ आठौं संशोधनलाई पनि केही परिमार्जित मात्रै गर्ने हो, केही थप्ने हो भन्ने एउटा कुरा आयो।
सरकारले संसदको चालु अधिवेशनबाटै भूमि सम्बन्धी विधेयक पारित गर्ने तयारी गरिरहँदा सत्तारूढ कंग्रेसले केही बुँदामा संशोधनको आवश्यकता देखेको हो। उता मधेस केन्द्रित दलहरूले पनि सो विधेयकमाथि असन्तुष्टि जनाएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
झन्डै 3 वर्षदेखि रिक्त हुँदै आएको संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी नियुक्त भएर काम सुरु भएको छ। संक्रमणकालीन न्याय प्रक्रियामा विलम्ब भएको भन्दै आलोचना भइरहेका बेला आयोगले पूर्णता पाए पनि द्वन्द्व पीडितले पदाधिकारी नियुक्तिकै विषयमा चर्को असहमति जनाएका छन्। तेस्रो पटक गठित आयोगबाट समेत द्वन्द्वकालीन घटनाका छानबिन र अनुसन्धान प्रभावकारी हुने आशंका भइरहँदा पीडित समुदायको असन्तुष्टिले थप समस्या ल्याउन सक्ने चिन्ता व्यक्त भएको छ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगका पदाधिकारीले काम शुरू गरेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लीलादेवी गर्तौला र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष महेश थापालाई जेठ 5 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले शपथ गराए। अध्यक्षहरूले आफ्ना आयोगका सदस्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा थापा तथा सदस्यमा अच्युत प्रसाद भण्डारी, डाक्टर टीका प्रसाद ढकाल, कदम बहादुर साई र कुमारी कौशल्य ओझा रहेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा गर्तौला तथा सदस्यमा गोपालनाथ योगी, अग्निप्रसाद थपलिया, सृजना पोखरेल र विनिता नेपाली सदस्य छन्। तत्कालीन विद्रोही माओवादीले 2052 सालदेखि 10 वर्ष सञ्चालन गरेको सशस्त्र युद्धका क्रममा भएका घटनाको छानबिन गर्ने र बेपत्ता भएका व्यक्तिको खोजी गरी पीड़ित पक्षलाई न्याय दिँदै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने अभिप्रायका साथ संक्रमणकालीन न्यायको अवधारणा अघि सारिएको थियो। तर पनि विगतमा समेत आयोग असक्षम भएको भन्दै विवादित बन्यो। सरकारले तेस्रो कार्यकालका लागि हालै आयोगमा पदाधिकारी नियुक्त गरे पश्चात द्वन्द्व पीड़ित समुदायको माग सम्बोधन गरेर अगाडि बढ्ने चुनौती छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा हालसम्म 3290 उजुरी परेको अवस्था छ भने 748 फर्स्यौट र कारवाहीका लागि 2542 उजुरी राखिएका छन्। कानून बनिसकेको अवस्थामा आयोगले गरेका कामलाई समेत अपनत्व लिएर नयाँ आयोग अगाडि बढ्नुपर्ने स्थिति छ। आयोग पीड़ित केन्द्रित भएर नै काम गर्ने भएकाले गलत भाष्यलाई चिर्न जरुरी रहेको आयोगको भनाइ छ। पीड़ित केन्द्रित भएर आयोगले काम अगाडि बढाउने सन्दर्भमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगकी सदस्य तथा प्रवक्ता डाक्टर सृजना पोखरेल शिवाकोटी भन्छिन्।
अहिले आएर नियमावली निस्केको ऐनसँग चाहिँ त्यसको चाहिँ अलाइन गराएर त्यसलाई चाहिँ नियमावली ऐनसँग चाहिँ त्यसलाई मिल्ने गरी र कार्यविधिमा पनि हामी काम गरिरहेछौँ। र यो प्रक्रियामा हामी छुट्ने भयौँ भनेर उहाँहरूको चाहिँ एउटा त्यो रिजेक्सन देखिरहेछ होइन, जुन त्यसलाई चाहिँ हामी रूपमा हामी लिइरहेका छौँ। र अब कस्तो किसिमको मेसेज गइरहेछ भने भिक्टिमलाई नै इन्क्लुड नगरिकन अगाडि प्रोसेस अगाडि बढ्यो कि भन्ने त्यो एउटा चाहिँ गलत किसिमको भाष्य निर्माण भइरहेछ, त्यो पक्कै पनि होइन। अब हामी चाहिँ यो उहाँहरूसँग समन्वय गर्ने उहाँहरूसँग सन्देश पनि पठाइसकेका छौँ। कोही कोही साथीहरू बाहिर हुनुहुन्छ तर उहाँहरू पनि अन्ततोगत्वा आउनु नै हुन्छ भन्ने कुरा हामीलाई चाहिँ एकदम पूर्ण रूपमा हामी विश्वस्त छौँ। पीडित साथीहरू चाहिँ आउने क्रम अब सुरु भइसकेको छ आयोगमा। जो प्रक्रियाबाट छुट्नु भएको छ उहाँलाई पनि कसरी समेट्न सकिन्छ भन्ने हिसाबले चाहिँ सकारात्मक एङ्गलबाट हामी अगाडि बढ्छौँ।
गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य पत्ता लगाउन बनाइएका दुई आयोग विगतमा विवादित बने। त्यसमध्ये सत्य निरूपण तथा मेलमिलाप आयोगका अनुसार 63,718 उजुरी, तामेलीमा 2238 उजुरी र 872 प्रारम्भिक अनुसन्धान, 538 उजुरीमा परिपूरण क्षतिपूर्ति सिफारिस गरिएको र 29 जनाले परिपूरण पाएका छन्। उजुरी भने आयोगमा अब बढ्न पनि सक्छ, किनभने छुटेकाले 3 महिनाको अवधिमा ऐन अनुसार उजुरी समेत दिने व्यवस्था छ। आयोगका अनुसार आयोगले काम पनि थालनी गरिसकेको छ, तर आयोगमा पदाधिकारीको नियुक्तिपछि भोलिपल्टै जेठ 5 मा उजुरी माग सम्बन्धी सूचना प्रकाशित गर्नु अत्यन्त अपरिपक्व र असंवेदनशील कदम भएको भन्दै विरोध भएको छ। पीड़ित पक्षहरूसँग परामर्श नगरी उजुरी माग सम्बन्धी सूचना सार्वजनिक गर्नु पीड़ितको गोपनीयता र सुरक्षाको हकमा गम्भीर आघात पुर्याउने कार्य भएको भन्दै द्वन्द्वमा बलात्कार पीड़ित महिलाको राष्ट्रिय संगठनले आपत्ति जनाए। तर यता आयोग भने प्रक्रिया पुर्याएर कानून तह नै अगाडि बढाएको र पीड़ितको गोपनीयता रक्षाका लागि आयोग संवेदनशील रहेको सत्य निरूपण तथा मेलमिलाप आयोगको भनाइ छ। आयोगका प्रवक्ता पाराश्वर ढुङ्गाना भन्छन्।
यदि हामीले गोपनीयता भङ्ग गर्यौं भने आयोगले गर्यो भने त प्रचलित कानुन बमोजिम तपाईँको कारवाही हुन्छ। सरकारी वकिल कार्यालयको कर्मचारीलाई तोकेको छ, उसले गोपनीयता कायम राख्छ, त्यहाँ खामबन्दी गर्छ, लाछाप लगाउँछ, कसैले खोल्न पाउँदैन। आएपछि आयोगमा खोलेर आयोगले त्यो पीडितको कोड नाम राख्छ, त्यसपछि अगाडि फर्दर कोड नाममा जान्छ। त्यो प्रक्रियाहरू त बाँकी छ नि त। त्यो त फर्म्याट हो जुन कानुनमा पहिले अलरेडी आउट भइरहेको कुरालाई यहाँ आयोगले आउट गरिदियो भनेर उहाँहरूले कानुनमा लेखेको कुरा हो नि, गोप्य हुन्छ भने कानुनमा त्यो फर्म्याट कानुनमा छ।
त्यस्तै आयोग सामु पीड़ितहरूलाई अपनत्व महसुस गराउन आयोगका पदाधिकारी सामु प्रमुख चुनौती रहेको छ। पीड़ित मैत्री भएर नै आयोग अगाडि बढ्ने पक्षमा रहेको बताउँछन् सत्य निरूपण तथा मेलमिलाप आयोगका प्रवक्ता ढुङ्गाना।
पीडित समक्षै पुग्ने लक्ष्यले आयोगले चाहिँ काम गर्दैछ। त्यो पीडितको त आयोगले त यति लचिलो हुनुपर्छ कि यो पीडितको त जसरी घरमै गएर पनि ल्याउनुपर्छ। अब उहाँहरूलाई बोलाउँछौँ हामीले, अनि त्यसपछि चाहिँ अगाडि बढ्छ।
द्वन्द्व पीड़ित समुदायले भने आयोगमा आफूहरूसँग परामर्श बिना नै सरकारले दुवै आयोगमा पदाधिकारी नियुक्त गरेको भन्दै आपत्ति जनाएका छन्। दलीय भागबण्डाबाट गरिएको पदाधिकारी नियुक्तिले पीड़ित समुदायको अपमान गरेको र संविधानको मर्म उल्लङ्घन गरेको उनीहरूको आरोप छ। जागिर खुवाउने र आफ्नो नियन्त्रणमा आयोगलाई राख्ने नियत देखिएको भन्दै द्वन्द्व पीड़ितले असन्तुष्टि जनाएका छन्। पीड़ितहरूले असन्तुष्टि जनाइरहेका बेला सरकार गम्भीर भएर जवाफदेही हुन आवश्यक भएको भन्छन् द्वन्द्व पीड़ित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी।
सबैले चाहिँ भिक्टिम सेन्ट्रिक भन्ने तर चाहिँ अब काम उल्टो गर्ने जुन व्यवहार छ त्यसलाई सच्याउनु पर्छ र सरकार चाहिँ गम्भीर होस्, समयमा जवाफदेही होस् र ठोस पहल चाहिँ समाधान गर्ने विश्वास गर्ने वातावरण चाहिँ सरकारले बनाउने सरकारको दायित्व हो भनेर हाम्रो सरकारलाई खबरदारी।
विगत केही वर्षदेखि पदाधिकारी विहीन भएका आयोगमा सरकारले पदाधिकारी नियुक्त गरेको अवस्थामा अब द्वन्द्व पीडित समुदायलाई न्याय दिलाउने गरी काम गर्न नसके आयोगहरू असफल हुने उनीहरूको ठम्याइ छ। यसका लागि सरकारले राजनीतिक सहमति गर्नुपर्ने भए पनि नगर्दा समस्या भएको सरोकारवालाको बुझाइ छ। पीडितलाई व्यवस्था गरिए शान्ति प्रक्रिया समेत टुङ्गोमा नपुग्ने भन्छन् बेपत्ता परिवार समाजका संयोजक एकराज भण्डारी। उनले भने,
पीडितले के विषय उठाएका छन्, कसरी सम्बोधन गर्न सकिन्छ, सरकारसँग परामर्श गर्न आवश्यक छ। त्यसकारण आयोगलाई ठूलो च्यालेन्ज छ अहिले। पीडितले उठाएका कुराहरूलाई मतलब नगरेर अगाडि बढ्न खोज्ने हो भने आयोग अगाडि बढ्न सक्दैन, शान्ति प्रक्रिया जहाँका तहीँ हुन्छ, अगाडि बढ्न सक्दैन।
यता राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्याय प्रक्रियामा द्वन्द्व पीडितलाई विश्वासमा लिएर काम गर्न भनेको छ। न्याय प्राप्त हुनेमा पीडितमा रहेको शंका हटाउन समेत पीडितलाई विश्वासमा लिन आवश्यक रहेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बताए।
द्वन्द्व पीडितको असन्तुष्टिलाई थाती राखेर एक सङ्क्रमणकालीन न्यायको विषय टुङ्गोमा पुग्दैन। न्याय प्राप्त हुन्छ भन्ने उनीहरूमा शङ्का छ, त्यो शङ्कालाई निवारण गर्दै उनीहरूलाई विश्वासमा लिएर काम गर्न सक्नुपर्छ, अनि मात्रै सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुग्छ भन्ने राष्ट्रिय मानवाधिकार आयोगको दृढ विश्वास छ। सन्तुष्टि के हुन् भनेर सम्बोधन गर्ने, छलफलमा बसाउने, उनीहरूलाई विश्वास दिलाउने काम त स्वाभाविक रूपमा ती आयोगहरूले पनि गर्नुपर्छ र सरकारले पनि गर्नु।
शान्ति सम्झौता भएको 19 वर्ष भन्दा बढी भइसकेको अवस्थामा द्वन्द्व पीडितलाई वर्षौंसम्म अल्झाइरहने अवस्थाबाट मुक्त गर्न समेत आयोगहरू संवेदनशील भएर अगाडि बढ्न जरुरी छ। विगतमा समेत संक्रमणकालीन न्यायका लागि भन्दै आयोगमा अर्बौं खर्च भइसकेको छ। द्वन्द्व पीडितहरूले अविश्वास गरिरहेको अवस्थामा आयोगका पदाधिकारीले छलफल र कामद्वारा न्यायको अनुभूति दिलाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले जेठ 15 गते सुरु हुने जनआन्दोलनको स्वतन्त्र र सूक्ष्म ढंगले पर्यवेक्षण गर्न राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण गराएको छ। आयोगको कार्यालय ललितपुर पुगी संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी लगायत राप्रपा, राप्रपा नेपाल र राष्ट्रिय शक्ति नेपालका नेताहरूले आन्दोलनलाई शान्तिपूर्ण बनाउन आन्दोलनरत शक्ति प्रतिबद्ध रहेको बताएका छन्। सुवेदी सहित आयोगमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट पुग्नु भएको थियो। आयोगको ध्यानाकर्षण गराउँदै नेताहरूले राजसंस्थावादी शक्तिको आन्दोलनलाई लिएर सरकारका तर्फबाट व्यक्त भएका अभिव्यक्तिहरू नै हिंसा प्रेरित देखिएको भन्दै राज्यको रवैयाको समेत प्रभावकारी अनुगमन गर्न आग्रह गरेको राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले बताउनुभयो।
यसैबीच नेपाल प्रहरीले जेठ 15 गतेका लागि सुरक्षा व्यवस्था मिलाइएको जनाएको छ। राजावादी आन्दोलनलाई लक्षित गर्दै प्रहरीले सुरक्षा व्यवस्था मिलाइसकेको र जनधनको क्षति हुन नदिने बताएको छ। प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा एसएसपी शेखर खनालले जेठ 15 गतेको प्रदर्शनको समयमा प्रहरीले आवश्यक सुरक्षा व्यवस्था मिलाइसकेको बताउनुभयो। पत्रकार सम्मेलनमा नेपाल प्रहरीले आर्थिक वर्ष 2081-82 को 10 महिनाको अवधिमा भएका मुख्य 10 अपराधहरूको बारेमा जानकारी दिएको थियो। सार्वजनिक हितमा 6885, आत्महत्यामा 5431, लागु औषधमा 4041, चोरीमा 2940, जबरजस्तीकरणमा 1828, ठगीमा 1750वटा मुद्दा दर्ता भएको प्रहरीको तथ्याङ्क छ।
नवनियुक्त गभर्नर विश्व पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। गभर्नरका लागि पौडेलको योग्यता नभएको र नियुक्ति बदर गर्न माग राख्दै सरकार र छनौट समितिलाई विपक्षी बनाएर रिट निवेदन पेश भएको हो। अधिवक्ता अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले ऐनको विरुद्धमा राजनैतिक स्वार्थको व्यक्तिलाई गैरकानूनी रूपमा नियुक्त गरिएको दावीसहित रिट पेश गरेका हुन्। रिट भने दर्ता भइसकेको बताइएको छ। सरकारले गत मंगलबार पौडेललाई गभर्नर नियुक्त गरेको थियो।
कर्णाली प्रदेशका 79वटै स्थानीय तहका कर्मचारीहरू आन्दोलित भएका छन्। 150 बढी कर्मचारीहरू प्रदेश राजधानी वीरेन्द्रनगर पुगेका छन्। प्रदेश सरकारले स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081मा संशोधन नगरेको र आफूहरूमाथि विभेदपूर्ण नीति अपनाएको भन्दै उनीहरू आन्दोलित बनेका हुन्। उनीहरूले अत्यावश्यक बाहेकका सेवा बन्द गराएर स्थानीय सेवा कर्मचारी सञ्जाल नेपालको आह्वानमा आन्दोलन सुरु गरेका हुन्। 2076 यता नियुक्त भएका चौथो, पाँचौं र छैटौं तहका कर्मचारीहरूको सेवा सुविधा तथा पदोन्नतिमा भइरहेको विभेद अन्त्यको माग गर्दै आन्दोलन सुरु गरिएको स्थानीय सेवा सञ्जाल कर्णालीका सहसंयोजक एवं आन्दोलन संयोजक ओम प्रकाश नेपालीले बताउनुभयो।
त्रिभुवन विश्वविद्यालयको सेवामा पदपूर्तिका लागि खुला प्रतिस्पर्धाको बाटो खुलेको छ। सर्वोच्च अदालतले उत्प्रेषण परमादेश जारी गर्दै खुला प्रतिस्पर्धालाई साँघुरो र निष्प्रभावी बनाउने कुनै पनि प्रावधान नराख्न भनेको छ। त्रिवीले शिक्षक कर्मचारी सेवा सम्बन्धी नियममा संशोधन गरी भएको व्यवस्थाले खुला प्रतिस्पर्धामा सहभागी हुन पाउने रिट निवेदक तथा निवेदक सरहका अन्य व्यक्तिहरूको संविधान प्रदत्त मौलिक हकमा आघात पुगेको पनि उल्लेख गरेको छ। सर्वोच्चले त्रिवी शिक्षक कर्मचारी सेवा सम्बन्धी नियममा गरिएको संशोधन निर्णय तथा सुसम्बन्धी काम कारबाही समेत उत्प्रेषणको आदेशले बदर गरिदिएको छ। विश्वविद्यालय सभाले अस्थायी वा करार सेवामा रहेका शिक्षक कर्मचारीबीच मात्र प्रतिस्पर्धा गरे आवश्यक दरबन्दीमा जनशक्ति पूर्ति गर्दै आएको थियो। त्रिवी सेवा आयोगले प्रकाशित गरेको उपप्राध्यापक पदका लागि फारम भरेर परीक्षाको तयारी गरी बसेका दुईजनाले त्रिवी सभा, त्रिवी कार्यकारी परिषद, त्रिवी सेवा आयोग र त्रिवी प्राज्ञिक सभालाई विपक्षी बनाई रिट निवेदन दायर गरेका थिए।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 400 भन्दा बढी योजनालाई नयाँ ढङ्गमा अघि बढाउनुपर्ने सुझावसहितको उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदन अनुसारको कार्ययोजना सार्वजनिक भएको छ। पूर्व सचिव रामेश्वर खनाल नेतृत्वको आर्थिक सुधार आयोगको प्रतिवेदनले दिएका सुझावका आधारमा 408वटा योजना कार्यान्वयनमा लगिने भएको हो। सरकारले गत कार्तिकमा बनाएको उच्चस्तरीय आर्थिक सुधार आयोगले गत महिना प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्री कार्यालयले आयोग कार्ययोजना कार्यान्वयनका लागि निर्देशन दिएपछि अर्थ मन्त्रालयले सो प्रतिवेदन अनुसारको कार्ययोजना सार्वजनिक गरेको हो, जसमा मौद्रिक नीति, ब्याजदर, विनिमय दर, मुद्रास्फीति, संस्थागत कानुनी तथा नीतिगत सुधार, सार्वजनिक खर्च, राजस्व, सार्वजनिक ऋण, शिक्षा, स्वास्थ्य, बसाइसराई तथा युवा पलायन, अनुसन्धान तथा विकाससँग सम्बन्धित विषय समावेश गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको राजधानी मस्कोमा युक्रेनी ड्रोन आक्रमण भएपछि मस्को विमानस्थलको उडान अवरुद्ध भएको छ। मस्को सहरलाई लक्षित गर्दै रातभर 35 युक्रेनी ड्रोनद्वारा हमला गरिएको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। हवाई रक्षा प्रणालीले 105 युक्रेनी ड्रोन नष्ट गरेको र तीमध्ये 35 मस्कोतर्फ गइरहेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मस्कोका मेयरका अनुसार रुसले युक्रेन विरुद्ध हालसम्मकै धेरै ड्रोन मार्फत सप्ताहन्तमा आक्रमण गरेपछि युक्रेनले पनि आक्रमण गरेको हो। 3 वर्षअघि रुसले युक्रेनमा सैन्य आक्रमण सुरु गरेदेखि दुई देशले दैनिक जसो एकअर्का विरुद्ध ड्रोन आक्रमण गर्दै आएका छन्। यद्यपि मस्कोलाई भने विरलै लक्षित गरिएको थियो। हिजो राति मस्को लक्षित आक्रमण भएकै कारण धेरैजसो विमानस्थलमा उडानहरू अवरुद्ध भएको रुसको उड्डयन प्राधिकरणले जनाएको छ।
ट्रम्प प्रशासन र अमेरिकाको सबैभन्दा पुरानो विश्वविद्यालय हार्वर्ड बीच विवाद उत्पन्न भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय विद्यार्थीको भर्ना प्रक्रिया रोक्ने निर्णय गरेसँगै सरकार र विश्वविद्यालयबीच द्वन्द्व बढेको हो। राष्ट्रपति ट्रम्पले अन्तर्राष्ट्रिय विद्यार्थीहरू भर्ना गर्ने क्षमताको अन्त्य गर्नका लागि भर्ना प्रक्रिया रोक्नु परेको दावी गर्नुभएको छ। राष्ट्रपतिको पछिल्लो निर्णयसँगै ट्रम्प प्रशासन र हार्वर्ड विश्वविद्यालयबीच तनाव बढेको बीबीसीले जनाएको छ। अमेरिकाको आन्तरिक सुरक्षा मन्त्री क्रिस्टी नोएमले प्रशासनले कानुनको पालना गर्न असफल भएकाले हार्वर्डको विद्यार्थी र आदान प्रदान आगन्तुक कार्यक्रम प्रमाणीकरण खारेज गरिएको बताउनुभयो। हार्वर्डले भने एक विज्ञप्ति जारी गर्दै ट्रम्प प्रशासनको पछिल्लो कदमलाई गैर कानुनी भनेको छ। ट्रम्प प्रशासनको सो निर्णयले विश्वविद्यालयमा अध्ययनरत हजारौं अन्तर्राष्ट्रिय विद्यार्थीहरूमा प्रभाव पर्न सक्ने विश्लेषण गरिएको छ। विश्वविद्यालयको तथ्याङ्क अनुसार गत शैक्षिक वर्षमा 6700 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थी हार्वर्डमा भर्ना भएका थिए।
अब खेल प्रसङ्ग। पोखरामा जारी पीएम कप एनभीए भलिबल लिगको महिलातर्फ tiptop new diamond sports club र नेपाल पुलिसले विजय सुरुवात गरेका छन्। पोखरा रङ्गशाला स्थित कबड हलमा बिहान भएको खेलमा न्यू डायमन्डले कर्णाली प्रदेशलाई 3-0को सोझो सेटमा हरायो। कर्णालीमाथि न्यू डायमन्डले 25-13, 25-10 र 25-10को जित निकाल्यो। कर्णाली आफ्नो पहिलो खेलमा आइपीएफसँग पराजित भएको थियो। यस्तै अर्को खेलमा पुलिसले एभरेस्ट भलिबल क्लबलाई 3-0कै सोझो सेटमा पराजित गरेको छ। पुलिसले 25-19, 25-18 र 25-18को सेटमा सहज जित निकालेको हो। एभरेस्टले आफ्नो पहिलो खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-1ले हराएको थियो।
फेरि पनि पोखरामा जारी पीएम कप एनभीए भलिबलको प्रसङ्ग। पुरुषतर्फ टिपटप हेल्प नेपालले लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा हेल्प नेपालले सुदूरपश्चिम प्रदेशलाई 3-0को सोझो सेटमा हराएको हो। सुदूरपश्चिममाथि हेल्प नेपालले 25-19, 25-17 र 25-18को सेटमा जित निकाल्यो। यसअघि हिजो भएको खेलमा हेल्प नेपालले आर्मीलाई 3-0को सोझो सेटमा हराएको थियो। अर्को खेलमा नेपाल पुलिस क्लबले कोशी प्रदेशलाई 3-0को सोझो सेटमा हराएको छ। कोशीले पुलिसलाई 25-12, 25-19 र 25-15ले हरायो। पुलिसले आफ्नो पहिलो खेलमा मणिमुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराएको थियो। पुरुषतर्फको अर्को खेलमा गण्डकी प्रदेशले आर्मीलाई 3-0 को सोझो सेटमा हराएको छ। आर्मीमाथि गण्डकीले 25-17, 25-18 र 25-22 को जित निकाल्यो। गण्डकीले दोस्रो जित हात पार्दा आर्मीको दोस्रो हार हो।
थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले आज गोलकिपर अन्जिला तुम्बापो सुब्बाको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गरेका हुन्। प्रशिक्षक तामाङले गत फागुनमा घरेलु मैदानमा सम्पन्न अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको टोलीलाई निरन्तरता दिएका छन्। नेपालले मे 30 र जुन 2 मा घरेलु टोली थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्नेछ। नेपालले एएफसी महिला एसिया कप छनौटको तयारी स्वरूप थाइल्यान्डसँग मैत्रीपूर्ण खेल्न लागेको हो। छनौटको पहिलो चरण मे 4बाट सुरु हुँदैछ। समूह एफमा नेपाल, लाओस, श्रीलङ्का र उज्बेकिस्तान छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।